Hello guys and welcome back to another prediction video. यो पालि चाहिँ हामी च्याम्पियन्स लिगको प्रेडिक्सन गर्दैछौँ। च्याम्पियन्स लिग राउन्ड 4 मा आइसकेको छ र we have some mouth watering exciting big फिक्चर्सहरू आइसकेको छ। मैले आज यो भिडियो आज मन्डे बनाउँदैछु, भनेपछि भोलि ट्युसडेबाट च्याम्पियन्स लिगको राउन्ड 4 को म्याचेसहरू हुँदैछ। राउन्ड 4 खेलिसके पछाडि यो लिग स्टेज भन्ने होला नि यसलाई होइन, लिग स्टेजको चारवटा गेम्सहरू सबैले खेलिसक्छन् अनि जम्मा चारवटा गेम्सहरू मात्रै बाँकी रहन्छ होइन। And then it will be decided को प्लेअफ्समा जान्छ डाइरेक्टली, को सिधै क्वालिफाई हुन्छ, को नकआउट हुन्छ, त्यस पछाडि थाहा हुन्छ। Have some very mouth watering fixtures यो पालि चाहिँ, starting with Liverpool Real Madrid, त्यस पछाडि PSG Bayern Munich, खतरा म्याच हुँदैछ यो ट्युसडे नाइटमा। र वेनसडे चाहिँ ठिकै ठिकै गेम, वेनसडे अझ त्यति खतरा गेमहरू चाहिँ नरहेछ। Newcastle Manchester City, Dortmund, Haaland against his former club. So let's talk about this fixture. सुरुमा स्लाभिया प्राग आर्सनलबाट जाउँ। स्लाभिया प्राग आर्सनल सिधै आर्सनल जित्छ भन्दा हुन्छ, किनभने यिनीहरूको हेड टु हेड त केही भेटघाट भएको छैन होला। आर्सनलले पहिला युरोपमा ठोके रहेछ। प्रिभ्यू हेर्ने हो भने चाहिँ अब आर्सनलको यो खतरा फर्म छ, उनीहरू पनि अनबिटन त अनबिटन रहेछ स्लाभिया प्राग चाहिँ होइन, तर अब आर्सनल are really खत्रै छ Arsenal. So Arsenal should comfortably win this, clean सिटै राखेर जित्छ स्लाभिया प्रागलाई। यो गेम चाहिँ च्याम्पियन्स लिगमा भोलि छिटै नै 11:30 बजे नै यो गेम छ। अब अहिलेको पालि चाहिँ अलिकति अप्ठ्यारो के हुन्छ भन्दाखेरि 10:30को गेम 11:30, 12:45को गेम 1:45। हामी नेपालीलाई त एकदम गाह्रो भइसक्यो राति उठेर हेर्नको लागि। 1:45मा लगभग 2 बजे गेम छ। यो डे लाइट सेभिङ के केले गर्दाखेरि हो, तर पनि के गर्नु, अब फुटबल फ्यान भइसकेपछि फुटबल हेर्नै पऱ्यो होइन। अर्को गेम छ नापोली र फ्रेङ्कफर्ट। अब यिनीहरू नापोलीको चाहिँ अस्ति हिजो के कहिले 0-0 खेलिदियो, अलिकति विन्सहरू निकाल्न गाह्रो भइरहेको छ नापोलीलाई चाहिँ। अन्त कोमोसँग छ, कोमो राम्रो खेल्छ। यता फ्रेङ्कफर्टको पनि गेम तलमाथि छ, लिभरपुलसँग हार्यो। लिभरपुल त्यस्तो हावा फर्ममा हुँदै गर्दा फ्रेङ्कफर्टलाई 5 ठोकिदिएको होइन। त्यस पछाडि ड्र ड्र छ र नापोली भरको टिम त छैन। अलि अगाडि पनि नापोलीले यहाँ तनाव दिएको होइन नि, पिएसपीसँग 6 गोल खाएको हो नापोलीले। अब फ्रेङ्कफर्टसँग कस्तो खेल्छ त भन्न सकिँदैन, तर नापोलीको होम भएको हुनाले होइन, अघिल्लो पालि त अवे थियो, होम भएको हुनाले नापोलीले यो गेम चाहिँ जित्छ जस्तो मान्छु मैले। यिनीहरूको हेड टु हेड हेर्ने भने अहिलेसम्म दुईचोटि भेट भएको देखायो फोटमबले चाहिँ, र नेपोलीले दुवैचोटि 3-0 2-0 क्लिन सिटको साथ जितेरहेछ र नेपोलीले फ्रेङ्कफर्टलाई भोलि पनि 11:30 बजे जित्छ जस्तो मान्छु मैले, नेपोली भर्सेस फ्रेङ्कफर्ट। त्यस पछाडिको अर्को गेम छ वेनसडे भने तापनि भोलि राति एकदम अवेर 1:45मा एथलेटिको म्याड्रिड भर्सेस युएसजी। अब युएसजीलाई त न्युकासलले पनि बजाएको हो र एथलेटिको म्याड्रिडको फर्म अहिले यति बेला नराम्रो छैन, ठिकै छ, जित्न लागेका छन् गेम। 3-0 2-0 जिते होइन, अगाडि हारेका थिए आर्सनलसँग चाहिँ, नत्र नराम्रो खेलेका छैनन्। युएसजी राम्रो छ, आफ्नो ठाउँमा त राम्रो छ। अगाडि पालि इन्टरको पनि बजाएको छ, इन्टरले पनि ठोकेछ यिनीहरूलाई, तर एथलेटिको म्याड्रिडले सजिलैसँग युएसजीलाई जित्नुपर्छ भन्छु म यो गेम चाहिँ। त्यस पछाडि अर्को आयो बोडो भर्सेस मोनाको। मोनाकोबाट खोइ पोग्बा खेल्छ कि के गर्छ यार, अस्ति त फेरि बाहिरै थियो जस्तो लाग्थ्यो, फेरि सानो इन्जुरी भयो भन्थ्यो, थाई इन्जुरी मिड नोभेम्बर भनेपछि ज्याउने रहन्छ कि त। र मोनाको चाहिँ प्यारिस एफसीसँग, यो पिएसजी होइन है फेरि, प्यारिस एफसीसँग चाहिँ हारेको रहेछ 1-0ले। त्योभन्दा अगाडि त ठिकै थियो। यता बोडो फेरि 3-1, अघिल्लो पालि गाल्तासको 3-1 खाएको र बेस्ट अन the experience भने मोनाको। अगेन यो अलिकति भरको गेम चाहिँ छैन, बोडो कहिलेकाहीँ बवाल खेलिदिन सक्ने टिम पनि हो, तर मोनाकोले जित्छ अथवा ड्र हुन्छ भन्छु मैले यो गेम चाहिँ है। बोडो भर्सेस मोनाको अलिकति अप्ठ्यारो अप्ठ्यारो प्रेडिक्सन गर्न अप्ठ्यारो गेम देखियो यो। त्यस पछाडि अर्को गेम छ युभेन्टस भर्सेस स्पोर्टिङ। युभेन्टसले त नयाँ कोच ल्याएको छ, नयाँ कोच ल्याएपछि त युभेन्टस त पुरै विनिङ फर्ममा 3-1 2-1ले जितिराखेको छ युभेन्टसले। स्पोर्टिङ एकदमै राम्रो फर्ममा छ, बवाल फर्ममा छ। मार्सेलाई 2-1 हानेको थियो, युभेन्टस रियल म्याड्रिडसँग हारेको थियो, यस्तो हराम बल खेलेको। अब नयाँ कोचले अहिले कस्तो गेम खेलाएको छ स्प्यालेटीले, I don't know, he is a good coach, he is a good coach होइन। तर अब युभेन्टस र उनीहरूको हेड टु हेडमा पर्दै गर्दाखेरि ड्र हुने, 1-1 भयो भने 1-0 हुने भनेपछि युभेन्टसले दुईचोटि जितेको, दुईचोटि ड्र, 1 विन्स भएको रहेछ। त्यति साह्रो हेड टु हेडमा यो नै सर्टेन विनर भन्ने रहन्छ। र टेबलमा हेर्ने हो भने चाहिँ च्याम्पियन्स लिगको टेबल हेर्ने हो भने स्पोर्टिङ अलिकति माथि नै छ, युभेन्टस तल छ भने चाहिँ युभेन्टसलाई एकदमै जरुरी छ यो विन। सो युभेन्टसले जित निकाल्ने हिसाबले नै खेल्छ, आफ्नो होम भएको हुनाले युभेन्टसले जहाँसम्म लाग्छ जित्छ भन्छु मैले। यो गेम चाहिँ जित्नै पर्ने छ उनीहरूलाई चाहिँ, नयाँ कोचको अन्डरमा यो गेम जित्छन् भन्छु मैले युभेन्टसले अगेन्स्ट स्पोर्टिङ सिपी। त्यस पछाडि अर्को game, the big game, one of the big game, Liverpool Real Madrid छ। एनफिल्डमा रियल म्याड्रिड जाँदैछ, ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड जाँदैछ। अब ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड नखेल्न पनि सक्छ, बेन्चबाट मात्र, स्टार्टिङमा त स्योर पर्दैन, भालभर्दे नै खेल्छ होला स्टार्टिङ राइट ब्याक, तर बेन्चबाट आउन सक्छ। यिनीहरूको हेड टु हेड हेर्ने हो भने लास्ट टाइम आउट रियल म्याड्रिड चाहिँ यही लिग स्टेजमै 2-0 हारेको थियो लिभरपुलसँग। रियल म्याड्रिड त्यति गतिलो पनि खेलेको थिएन त्यति बेला होइन, बल्ल तल्ल प्लेअफ्समा गएको हो। तर हेड टु हेड हेर्ने हो भने चाहिँ रियल म्याड्रिडले जितेको छ। फाइनलमा हराएर दुईचोटि त च्याम्पियन्स लिगै जितिसक्यो। र टेबलमा चाहिँ अब लिभरपुल अलिकति तल खस्के, नत्र रियल म्याड्रिड चाहिँ राम्रै फर्ममा छ, लगातार विन्सहरू निकालेको छ, 3 विन्स आउट अफ 3। र यो गेममा फर्म त लिभरपुलको पनि विनिङ फर्म आयो, एस्टन भिल्लाले जित्यो, राम्रो खेल्यो भनिराख्नु भएको थियो लिभरपुलको फ्यान्सहरूले। म त त्यही बेला फेरि रियल म्याड्रिडको गेम पऱ्यो। रियल म्याड्रिड चाहिँ अनस्टपेबल फर्ममा छ, एम्बापे बबाल खेल्दैछ, बेलिङ्घाम खतरा खेल्दैछ, भिनिसियस पनि राम्रो खेल्दैछ, मिडफिल्ड्सहरू पनि राम्रो खेल्दैछन्, डिफेन्सिभली मिलिटाओ पनि बबाल खेल्दैछ। सो लिभरपुलको एनफिल्डमा गेम भए तापनि रियल म्याड्रिडले लिभरपुललाई जित्छ भन्छु मैले चाहिँ। सजिलो हुनेवाला चाहिँ छैन, तर Real Madrid are very very good, एकदमै राम्रो फर्ममा छन् अहिले। सो लिभरपुललाई रियल म्याड्रिडले जित्छ, 2-1ले भए पनि 3-1ले भए पनि जित्छ भन्छु म चाहिँ एनफिल्डमा हुने गेममा, बिग गेम। र अर्को गेम छ ओलम्पियाकोस भर्सेस पिएसपी आइन्डोभेन। अब पिएसपीले लास्ट टाइम आउट त चुट्दिएकै हो पिएसपीले नापोलीलाई, र गोल हान्दैछन्, राम्रो गोल हान्दैछन् यिनीहरूले। यता ओलम्पियाकोसको पनि नराम्रो फर्म छैन, बार्सिलोनासँग 6-1 चाहिँ खाएको हो, that controversial second yellow card होइन। तर ओलम्पियाकोस अगेन यिनीहरूको हेड टु हेड हेर्ने भने ओलम्पियाकोस एक 1 विन्स रहेछ, पिएसपीको 2 विन्स। टेबलमा ओलम्पियाकोसलाई चाहिँ जित्नै पर्ने प्रेसर छ, किनभने यति तल छन्। हेर्दा चाहिँ ओलम्पियाकोसलाई जित्नै पर्ने प्रेसर चाहिँ तल छन्, पिएसपी त माथि नै छ, तर पनि पिएसपी पनि प्लेअफ जोनमा छन्। सो दुइटैको मरिमेटी खेल हुनेवाला छ यिनीहरूको हुन चाहिँ। यो गेम चाहिँ जहाँसम्म लाग्छ मलाई पिएसपीको यो रिसेन्ट फर्म हेर्दै गर्दा पिएसपी खतरा छन्। So PSV win or draw भन्न चाहन्छु यो गेम चाहिँ मैले। ओलम्पियाकोसले जितेको चाहिँ नराम्रो त गेम खेल्दैन, होम सपोर्ट चाहिँ हुन्छ, तर again I will go for PSV Eindhoven यसमा चाहिँ। त्यस पछाडि another big game PSG versus Bayern Munich. अब यो बायर्न म्युनिक त हारेकै छैन, बायर्न म्युनिक त कन्सिक्युटिभ 15 विन्समा छ। यो विन गर्यो भने 16 विन्स, एसी मिलानको रेकर्ड पनि ब्रेक गरिसक्यो। अस्ति 3-0 हान्थ्यो, त्यो पनि सेकेन्ड टिम जस्तो खेलाएर होइन, मुसियाला ब्याक इन ट्रेनिङ छ क्या। र पिएसजी पनि फर्म चाहिँ अलिकति अस्ति पनि निससँग पिएसजीले जित्दाखेरि अन्तिम मिनटमा 90+4मा गोल हानेको रामोसले। अट्याक वाइज राम्रो हुँदै गर्दा पनि पिएसजी अलिकति स्कोरिङमा चाहिँ कहिलेकाहीँ चाहिँ चुकिराखेको छ। तर बायर्न म्युनिक लास्ट टाइम बबाल छ। अब धेरैको लागि त बायर्न म्युनिकले ढुक्कै जित्छ, बायर्न म्युनिकले बजाउँछ भन्ने नै छ। तर लुइस एनरिकेको मास्टर क्लास आइदिन सक्छ यो गेममा चाहिँ। लुइस एनरिकेले यस्तो यस्तो गेमहरू खतरा खेलाइदिन्छ। Last time out Barcelona versus PSG हुँदा पनि पिएसजी त्यत्रो इन्जुरी हुँदा समेत जितिदिएको हो बार्सिलोनालाई। अहिले त इन्जुरिजबाट लगभग डेम्बेले पनि आइसक्यो, जे नेभेस सेभेस सबै आइरहेका छन्, लगभग सबै प्लेयरहरू इन्जुरिजबाट आइसके। बायर्न म्युनिक बबाल खेल्छ, I know. Bayern म्युनिकले 7 wins निकालेको छ, पिएसजी 3 विन्स छ। अब पिएसजी यो लुइस एनरिके भन्दा एक वर्ष अगाडि पिएसजी केही पनि थिएन खासै होइन। बायर्न म्युनिक त पहिलेदेखिको खतरा टिम हो, तर यो गेम चाहिँ डेन्जरै टाइट हुनेवाला छ, मजा गोलका गोल हुनेवाला छ। र पिएसजीले मास्टर क्लास अब नुनो मेन्डेज र यो हाकिमी चल्दियो भने त बायर्नलाई गाह्रो हुनेवाला छ। तर जहाँसम्म लाग्छ बायर्नले एकै गोलले भए पनि 3-2ले भए पनि बायर्न म्युनिकले जित्छ भन्छु म। तर एकदमै यो एकदमै अनप्रेडिक्टेबल गेम हुन्छ भन्छु है म पिएसजी भर्सेस बायर्न। लुइस एनरिकेले यस्तो यस्तो गेममा मास्टर क्लास पनि निकालिदिन्छ। लुइस एनरिकेले म कस्तो कोच हुँ भन्ने बेला बेलामा देखाइदिन्छ कि यस्तो यस्तो गेममा चाहिँ पिएसजी भर्सेस बायर्न म्युनिक। समस्या के भयो भन्दा यो गेम पनि 1:45मा, रियल म्याड्रिडको गेम पनि 1:45मा छ। सो दुईवटा डिभाइसमा हेर्नुपर्ने यो चिन्ता भइसक्यो, बर्बादै भइसक्यो। यस्तो समस्या गरिदिएर अर्को दिन नराखिदिएर क्यारेको होला च्याम्पियन्स लिगले। So PSG Bayern Munich banger game हुनेवाला छ, कसैले पनि छुटाउनु हुन्न। न्युट्रल फुटबल फ्यान्सले जो कहिले पनि छुटाउनु नहुने game PSG Bayern Munich. Liverpool Real Madrid भन्दा पनि अझ खतरा गेम यो हुन्छ कि। पछाडि टोटेनह्याम हटस्पर एफसी कोपेनहेगन। टोटेनह्याम हटस्पर चाहिँ अस्ति यति पत्तुर खेल्यो, यति पत्तुर खेल्यो चेल्सीसँग, मैले लाइफमा टोटेनह्याम यति नराम्रो खेलेको देखेको थिइनँ। र टोटेनह्यामलाई त्यो गेम हेर्दै गर्दा त कोपेनहेगनले जित्दैन भन्छु म। तर अगेन थोमस फ्राङ्कले केही न केही चेन्जेस गर्छ। अस्तिको त्यस्तो नराम्रो रिजल्ट पछाडि न्युकासलले पनि आइएफएल त आउट गरिदियो, कोपेनहेगन त राम्रै फर्ममा छन्, तर टोटेनह्यामले गोल चाहिँ खान्छ। तर जहाँसम्म लाग्छ यो गेम कोपेनहेगनले टोटेनह्यामले जित्छ। त्यस पछाडि अर्को गेम छ भोलि। अब यो गेम चाहिँ भोलि 1:45को गेम हो। यो भोलिका गेमहरू भए, ट्युसडे नाइटका गेम्सहरू भए। र वेनेसडेबाट चाहिँ वेनेसडेको 11:30 बजे पाफोस र भिलारियल भेट हुँदैछन् एक आपसमा। पाफोस र भिलारियलको फर्म हेर्ने भने चाहिँ पाफोसको ल्याठ्याङ ल्याठ्याङ फर्म छ, भिलारियल चाहिँ अहिले राम्रो खेल्दैछ। भिलारियल त लालिगाको कि सेकेन्ड थर्डमा आयो। पाफोस अन्डरडग चाहिँ हो, तर At times they play really really well, तर भिलारियलको जुन फर्म चलिरहेको छ अहिले अनि जितिरहेका छन्, त्यो हेर्दै गर्दा भिलारियलले पाफोसलाई जित्छ भन्छु म चाहिँ this game. त्यस पछाडि Chelsea back on the win of their London derby होइन, लन्डन डर्बी अस्ति भर्खर जितेका हुन्। So Chelsea will be playing Qarabag. Qarabag खतरा फर्ममा थियो, लगातार 2 गेम्समा 2 विन निकालेको। तेस्रो गेम चाहिँ उनीहरू एथलेटिक क्लबसँग हारे। एथलेटिक क्लबले जित्छ होला भन्थेँ मैले, एथलेटिक क्लब कति नराम्रो फर्ममा थियो। र यता चेल्सी भने राम्रो खेलेका छन् र चेल्सीले काराबागलाई सजिलैसँग जित्छ भन्छु म। यो गेम चाहिँ काराबागकै होममा हो, तर पनि Chelsea they are playing well. अस्ति चान्सेसहरू कन्भर्ट गर्न सकेनन्, तर चेल्सी भनेको चेल्सी नै हो। त्यस पछाडि थर्सडे बिहान वेनसडे रातिको गेममा छ आयाक्स भर्सेस गालाटासरे। यो गेम पनि one of the huge fixtures हो, आयाक्स भर्सेस गालाटासरे। यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने भने चाहिँ केही नै छैन कि 1 विन 1 ड्र, यता गालाटासरे एउटा विन, आयाक्सको एउटा विन रहेछ। अलिकति अहिले आयाक्सको राम्रो फर्म चलिरहेको छैन, जित्ने हार्ने ड्र गर्ने यो अचम्म छ यसको। गालाटासरेको पनि ठिक ठिकै फर्म छ, अस्ति 0-0 खेल्दैछ ट्रान्सपोर्टसँग होइन, ड्र खेलिराखेको रहेछ। र यिनीहरूको टेबलमा पोजिसन हेर्दा त आयाक्स त तल छ क्या होइन र, गालाटासरे माथि छ, आयाक्स त तल छ, आयाक्स त बटममा छ। आयाक्स त एउटा गेम नै जितेको छैन च्याम्पियन्स लिगका। ओ ओके, र I think आयाक्सको त फर्म कन्टिन्यू हुन्छ, आयाक्सले फेरि चौथो गेम पनि हार्नेवाला छ गालाटासरेसँग। वाउ आयाक्स। त्यस पछाडि बेनफिका भर्सेस बायर लेभरकुसेन। लेभरकुसेन अस्ति बायर्न म्युनिकको सेकेन्ड टिमसँग जस्तो पनि हारिदियो। बेनफिकामा जोसे मोरिनो छ र अहिले त अलिकति गेम निकाल्दैछ, न्युकासलसँग हारेपछि त 5-0 3-0 3-0 खतरा खेलिरहेको छ, जोसे मोरिनोले खतरा खेलाएको छ। लेभरकुसेनको चाहिँ अलिकति भक्रे भुक्रो छ खेल। ग्रिमाल्डो होइन, प्याट्रिक सिक छ। त्यस पछाडि ग्रिमाल्डो खोइ, ग्रिमाल्डो इन्जोर्ड हो र होइन, ग्रिमाल्डोलाई लास्ट टाइम बेन्च गर्दै थियो किन हो थाहा भएन। र मलाई चाहिँ जोसे मोरिनोमा भर छ, जोसे मोरिनोले जित्नै पर्ने छ यो गेम, किनभने टेबल हेर्ने हो भने यस्तो छ क्या, टेबल हेर्ने हो भने लेभरकुसेन यहाँ छ, बेनफिका सेकेन्ड लास्टमा छ कि। सो बेनफिकाले जित्छ, कुनै हालतमा जित्नुपर्छ, जोसे मोरिनोले जिताउँछ कि, जोसे मोरिनोले 1-0 भए पनि गेम जिताउँछ अगेन्स्ट लेभरकुसेन। त्यस पछाडि बार्सिलोना अवे जाँदैछन्, क्लब ब्रुज बेल्जियममा जाँदैछन् उनीहरू। बार्सिलोनाको गेम चाहिँ छ अब क्लब ब्रुजसँग। क्लब ब्रुज नराम्रो टिम चाहिँ होइन, फर्म पनि राम्रो छ, बायर्नको 4 चाहिँ खाएको। अब बार्सिलोना चाहिँ धिक्री धिक्री छ, हिजो एलचेसँग चाहिँ 3-1 जित्यो, कन्भिन्सिङ विन चाहिँ अलि थिएन थन चाहिँ, तर बार्सिलोनाले अब जसरी हुन्छ विन निकाल्छ। टेबलमा त बार्सिलोना त्यति साह्रो पछाडि छैन, 9th कि 10thमा छन् होइन, बार्सिलोना 9thमा छन्। क्लब ब्रुज अलिक पछाडि छ, तर यहाँ क्लब ब्रुजले एक गोलसम्म हाल्ला, तर बार्सिलोनाले जित्छ अगेन्स्ट क्लब ब्रुज। त्यस पछाडि इन्टर भर्सेस काइराट अल्माटी। अब काइराट अल्माटी त राम्रै टिम हो, तर के गर्ने अब जित हासिल गर्न सकिरहेका छैनन्। काइराट 34th पोजिसनमा छन् र त्यस पछाडि यिनीहरूको फर्म ठिकठिकै छ काइराटको। इन्टरले त हिजो हेलास भर्नाले जित्यो होइन, हेड टु हेड त भेटेका छैनन् पक्कै पनि। र इन्टर भर्सेस काइराट अल्माटीमा इन्टरले काइराटलाई जित्नै पर्छ। त्यस पछाडि Manchester City Dortmund, Erling Haaland will be visiting his former club होइन, जहाँबाट एर्लिङ हाल्यान्ड त्यति पपुलर भयो। सिटीमा त अहिले रोबोट गोल ठोकेको ठोकै छ, ए आमा कति गोल हान्छ कति गोल हान्छ, 3-1 हानेको थियो हिजो। डर्टमन्डको ठिकठिकै छ फर्म। मैले डर्टमन्डको लास्ट टाइम आउट गेम हेरेको बायर्न म्युनिकसँग जे पाए त्यही खेलेको थिएँ र I think Manchester सिटीले डोर्टमन्डलाई जित्छ। एर्लिङ हाल्यान्डले गोलै हान्छ कि फेरि पनि हान्नेवाला छ कि त्यसले। त्यस पछाडि अर्को गेम छ Marseille versus Atalanta. Marseille last time out हारे होइन, मार्से च्याम्पियन्स लिगमा स्पोर्टिङसँग हारे। फर्म अलिकति धिक्री धिक्री भएको छ, अलि अगाडि चाहिँ खतरा फर्ममा थियो मेसन ग्रिनवुड थियो। मार्सेको यो गेममा चाहिँ रेड कार्ड पनि खाएको, मार्सेले एमर्सनले रेड कार्ड खाएको पनि हो, त्यही भएर पनि अलिकति अप्ठ्यारो भयो उनीहरूलाई। एटलान्टा चाहिँ एकदम नराम्रो फर्ममा छ र so Marseille should win this game उनीहरूको होममा। एटलान्टाको त नराम्रो फर्म भएको छ, अस्ति मैले गेम हेर्दा चाहिँ यस्तो जिप्पाएतै खेलिरहेको थियो एटलान्टा। ग्रिनवुड किन ग्रिनवुड छैन, ग्रिनवुड बेन्चमा हो कि इन्जर भयो ग्रिनवुड? ग्रिनवुडले गोल हान्न पर्छ कि, अबामेयाङ त रहेछ, ग्रिनवुडलाई कहाँबाट खेलाएको छ त नि, ग्रिनवुड किन देखिएन, यहाँ बेन्चमा रहेछ। जे होस् यहाँ मार्सेले एटलान्टालाई जित्न पर्ने हुन्छ, सजिलैसँग जित्छ होला जस्तो लाग्छ एटलान्टाको फर्म देख्दै गर्दा। र Newcastle versus Athletic Club, Athletic Club त न्युकासलले सजिलै जित्न पर्ने हो होममा चाहिँ, तर न्युकासलको मैले टिकटकमा पनि भिडियो बनाएको थिएँ, वेस्ट ह्यामसँग हार्यो न्युकासल, त्यस्तो तल्लो टिमसँग न्युकासल हारिदियो West Ham. Congratulations to West Ham, they played really really well. Newcastle were really really poor. अवेमा न्युकासल form त्यस्तै छ, तर च्याम्पियन्स लिगमा फेरि न्युकासल एकदम राम्रो खेल्दैछ, 3-0 युएसजीलाई पनि अवेमा पनि हानिदिएको हो। यता एथलेटिक क्लबको अस्ति त काराबागले जितेको, त्यस पछाडि राम्रो छैन। सो न्युकासलले एथलेटिक क्लबलाई जित्छ। सेन्ट जेम्सस पार्कमा त न्युकासलले जित्छै जित्छ, बाहिर जित्नै सक्दैन, सेन्ट जेम्सस पार्कमा त जित्नु पऱ्यो। सो न्युकासलले एथलेटिक क्लबलाई उस्तै पऱ्यो क्लिन सिटका साथै जित्न सक्छ भन्छु म यो गेम चाहिँ। So these are the fixtures.
मैले भनिहालेँ, एउटै टाइम जितेको fixture Liverpool versus Real Madrid र PSG versus Bayern Munich सबैभन्दा खतरा फिक्चर हो। लिभरपुल रियल म्याड्रिडमा I'm confident Real Madrid will win against Liverpool. PSG Bayern Munich चाहिँ भन्न नसकिने गेम छ है। Again Bayern look good on paper, so these are my prediction. Again these are intellectual predictions, मैले यस्तो हिस्ट्रीहरू हेरेरै भनिराखेको छु। सो कहिलेकाहीँ प्रेडिक्सन तलमाथि हुनु पनि सक्छ, तलमाथि भयो भनेर मलाई चाहिँ गाली नगर्नु होला, तर I love making predictions videos. त कालो चस्मा पनि लगाइदिएको हिरो हुनालाई। र yeah, thank you for watching. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, यो भिडियो साथीहरूलाई सेयर गर्नु होला है। 1K subscriber पुग्दैछ अनि अझै म भिडियो कन्टेन्टहरू थप्दै थप्दै जान्छु। Thank you for watching, see you guys in the next one.